डाटा एनालाइसिस कसरी गर्ने, डाटा इन्ट्री कसरी गर्ने भन्ने बारेमा चाहिँ म आज भिडियो बनाउन गइरहेको छु। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, जोजोलपा। अब चाहिँ आज चाहिँ म के भन्न गइरहेको छु भने, मैले रिसर्चको टाइटल कसरी सेलेक्सन गर्ने भन्ने कुरा मैले भनिसकेको छु होइन, कसरी गर्ने भन्ने कुरा होइन। रिसर्चको टाइटलको बारेमा मैले भिडियो बनाएर हालिसकेको छु, गएर हेर्नु होला। अब चाहिँ रिसर्चको डाटा कलेक्सन के अरे रिसर्चको टपिकहरू सबै भयो, प्रपोजलहरूको बारेमा पनि मैले हल्का फुल्का त्यहाँ भनिसकेको छु। आइआरसीमा पठाइसक्यो, आइआरसीमा पठाएर अब चाहिँ हामी डाटा कलेक्सन पनि गरेर आइसक्यौँ। अब डाटा कलेक्सन गरेर आइसकेपछि चाहिँ अब हामीले डाटा एनालाइसिस कसरी गर्ने, डाटा इन्ट्री कसरी गर्ने भन्ने बारेमा चाहिँ म आज भिडियो बनाउन गइरहेको छु। म पनि अहिले त्यही फेजमा छु, त्यही मैले जानेको भएर भिडियो बनाएको है। हजुरहरूलाई एकदम धेरै हेल्प हुन्छ यार। म सम्झिन सक्दिनँ, म सबै च्याट जिपिटीले, च्याट जिपिटी भएन भने म रिसर्चमा के गर्थेँ होला भन्ने जस्तो लाग्छ होइन। मैले सबै कलेक्सन इन्ट्रीदेखिबाट सबै मैले च्याट जिपिटी, युट्युब भिडियोबाट सिकेको होइन। अनि अब चाहिँ म हजुरहरूलाई सिकाउन गइरहेको छु। म चाहिँ अहिले डाटा इन्ट्री पनि भ्याइयो, इन्टरप्रिटेसन पनि भ्यायो, अब म डिस्कसन पनि भ्यायो लगभग। त्यही कन्क्लुजन र रिकमेन्डेसनमा गर्दै थिएँ म। फर्स्टमा चाहिँ अब म चाहिँ डाटा उस गरेर आइसक्यो। अब चाहिँ डाटा इन्ट्री कसरी गर्ने भन्ने कुरामा चाहिँ म भन्छु। फर्स्टमा चाहिँ अब हामीले एसपिएसएस चाहिँ हजुरहरूले एसपिएसएस चाहिँ युज गरेर आइसक्नु भएको छ होला होइन। कस्तो भूत देख्यो होला, म चाहिँ सुतेर उठेको, त्यही भएर चाहिँ अहिले मैले कम्प्युटरमै के अरे ल्यापटपमै छु, त्यही भएर नि भूत जस्तो देखेको। अब चाहिँ म भन्न गइरहेको छु। फर्स्टमा चाहिँ अब हामीले चाहिँ के गर्ने भन्दा चाहिँ पक्नै अब एसपिएसएस खुल्दै छैन। एसपिएसएस चाहिँ हजुरहरूले डाउनलोड गर्न सरले त्यो एसपिएसएसको त हाल्नुपर्छ नि, त्यो हालेर आइसक्नु भयो होला होइन, सपोज होइन। अनि त्यसपछि चाहिँ अब चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अब यहाँ एसपिएसएस खुल्दैछ। म यहाँ यता हेर्नु डिस्कसन र यहाँ डिस्कसन भ्याएँ, अब कन्क्लुजन र रिकमेन्डेसन गर्दैछु। अब सबभन्दा पहिला म हजुरहरूलाई भिडियो बनाएर हाल्छु। त्यो भिडियो उहिलेबाट हाल्छु हाल्छु भनेको त्यस्तै त्यस्तै भयो, कति अननोन हुन्छ नि त। अब फर्स्टमा चाहिँ म मेरो खोल्छु होइन। खोलिसकेपछि चाहिँ यो मैले डाटा इन्ट्री गरिसकेँ। अब हजुरहरूले कसरी गर्ने डाटा इन्ट्री भन्ने कुरामा म सिकाउँछु। फर्स्टमा चाहिँ अब हजुरको यो फर्स्टमा चाहिँ हजुरले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यो डाटा भ्यू र भेराइबल भ्यू भन्ने हुन्छ होइन यहाँ। यसमा चाहिँ भेराइबल भ्यूमा चाहिँ हजुरहरूले सबै यो हाल्नुपर्ने हुन्छ। कसरी राख्ने भनेको कोड नम्बर भनेको चाहिँ अब हजुरहरूले उसमा चाहिँ कोड हुन्छ नि त, जस्तै 1 2 3 भनेर चाहिँ हजुरको क्वेसनमा चाहिँ कोडवाला हुन्छ। अनि एज भयो, एज भनेको चाहिँ अब हजुरहरूले सोसियो डेमोग्राफिक, अनि त्यसपछि हजुरको यो के भनेको चाहिँ नलेजको क्वेसन भयो, एटिट्युड भनेको मेरो एटिट्युडको क्वेसन भयो, त्यसरी भयो। त्यसरी नै यहाँ चाहिँ हजुरले नेममा चाहिँ कोड लेख्ने। अनि यहाँ लेख्दा चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यो अन्डर स्कोर देख्नुभयो नि यहाँ, यो अन्डर स्कोर देख्नुभयो नि यहाँ चाहिँ यत्तिकै गऱ्यो भने चाहिँ क्लिक हुने। म एउटा गरेर देखाउँछु होइन यसमा चाहिँ। ल होइन, अब CODE code भयो होइन। कोड पछि यत्तिकै स्पेस गरेर गर्न लेख्न मिल्दैन कि, त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, अन्डर स्कोर भन्ने चाहिँ यहाँ हुन्छ, अनि अन्डर स्कोर चाहिँ गरेर लेख्नुपर्छ। अनि त्यसरी नै हामीले कोड नम्बर लेख्यो। कोड नम्बर लेखिसकेपछि चाहिँ यो पहिला फर्स्टमा चाहिँ हामीले यो भेराइबल भ्यू बनाउनुपर्छ। कोड नम्बर लेख्यो, अनि त्यसरी नै एज लेख्यो, अनि जेन्डर चाहिँ, अनि जेन्डर चाहिँ यहाँ चाहिँ 1 भनेको मेल, 2 भनेको फिमेल, 3 भनेको अदर्स गरेर राखेको छु होइन मैले। त्यसरी नै हजुरहरूले अब भेराइबल्स हजुरहरूको क्वेसनमा चाहिँ अब क्वेसन कस्तो छ भन्ने कुरामा हुन्छ नि, क्वेसनमा चाहिँ हजुरहरूले जेन्डरमा मेल फिमेल राख्नु, अदर्स राख्नुभयो भने त्यसरी नै यहाँ 1 मेल राख्ने, 2 फिमेल राख्ने, 3 अदर्स राख्यो भने चाहिँ हजुरहरूलाई सजिलो हुन्छ। त्यसरी नै हिन्दुजमहरूको पनि त्यसरी नै राख्ने होइन। राख्दा चाहिँ अब यहाँ चाहिँ 0 0 0, यसमा चाहिँ डेसिमल हुँदैन नि, त्यसमा 0 0 0 राख्ने। अनि यतापट्टि चाहिँ स्केल भ्यू, नोमिनल स्केल भन्ने कुरा चाहिँ कस्तोलाई कस्तोमा स्केल युज गरिन्छ भन्दा अब यो कोड नम्बर एज भनेको चाहिँ इन्टरभल जस्तो भयो नि त, त्यस्तो केसमा चाहिँ अब हामीले चाहिँ स्केल युज गर्ने। अनि त्यसपछि अरू चाहिँ खासै केही युज हुँदैन। अनि यसमा चाहिँ रिलिजनहरू गरेर यसरी नै राख्ने। अनि त्यसपछि अब हाम्रो आयो क्वेसन, यसरी नै हामीले अब सोसियो डेमोग्राफीको राख्यौँ। राखिसकेपछि चाहिँ यसरी नै मैले हेर्नु के मेरो चाहिँ सोर्स अफ इन्फर्मेसनमा चाहिँ 5वटा थियो, यसरी नै 1 2 3 4 गरेर राखेँ होइन। अब चाहिँ आयो, अब हामी कहाँ आयौँ, अब चाहिँ हामी नलेजको क्वेसनहरूमा चाहिँ कसरी कोडिङ गर्ने भन्ने कुरा होइन। अब सपोज मेरो क्वेसन चाहिँ what is puberty थियो होइन, मैले चाहिँ प्युबर्टी चाहिँ यहाँ राखेँ, लेभलमा राखेँ। अनि त्यसपछि मैले चाहिँ यहाँ 0 भनेको इनकरेक्ट रेस्पोन्स हो भने 1 भनेको करेक्ट रेस्पोन्स गरेर राखेको छु कि जिरोलाई। अब मैले 0 भनेको चाहिँ इनकरेक्ट। अब प्युबर्टीको क्वेसनमा चाहिँ चारवटा चाहिँ अप्सन छ होइन, चारवटामा चाहिँ एउटा मिलेको, तिनवटा चाहिँ नमिलेको क्वेसन छ भने मैले चाहिँ नमिलेको क्वेसनहरू चाहिँ नमिलेको एन्सरहरूलाई चाहिँ 0 राखेको छु, मिलेको एन्सरलाई चाहिँ के छ 1 करेक्ट रेस्पोन्स राखेको छु होइन। त्यसरी राख्ने होइन। त्यसरी नै यसरी नै अब अर्को सेकेन्ड क्वेसन भनेको चाहिँ मेरो के छ भन्दा चाहिँ what does puberty starts भन्ने यस्तै के छ होइन। त्यही क्वेसनमा चाहिँ मैले 0 करेक्ट 0 इनकरेक्ट भयो। अनि यसलाई चाहिँ फेरि एक कुन्टामा गर्न पर्दैन कि, यसलाई यसरी कपी गरिदियो भने यता तल गएर चाहिँ अनि यसरी यहाँ चाहिँ कन्ट्रोल प्लस भी गरेर पेस्ट गऱ्यो भने यहाँ पेस्ट भइहाल्छ। यो सबै एकुन्टा एकुन्टा लेख्नु पर्दैन, त्यसरी कपी गरेपछि पेस्ट भइहाल्छ। त्यसरी अब नलेजको चाहिँ लेख्यो। अब नलेजमा पनि कुनै कुनै चाहिँ मल्टिपल रेस्पोन्स क्वेसन हुन्छ होइन, एउटा क्वेसन र एउटा क्वेसनमा चाहिँ मल्टिपल रेस्पोन्स गरेर एउटा क्वेसनको चारवटा अप्सन छ, चारवटा एन्सर पनि हुनसक्छ नि। त्यसलाई चाहिँ के गर्ने भन्दा चाहिँ अब मेरो यो क्वेसनको चाहिँ ल अब यो कुन क्वेसन भन्दा चाहिँ मेरो यो when डजवालाकै क्वेसनको चाहिँ चारवटा अप्सन छ होइन, एउटा दुईवटा तिनवटा चारवटा। अब एउटा क्वेसनको चाहिँ मेरो चारवटा अप्सन छ भने चारवटै अप्सन राख्नु पऱ्यो, किन भन्दा इक्वल चान्स हुन्छ सबैको, सबैले चारवटामा चाहिँ एकजनालाई एकजनाले त हाल्ने जस्तो हुन्छ नि, त्यही भएर चाहिँ छुट्टा छुट्टै चारवटै राख्ने कि। यसरी त्यसको अप्सनहरू चारवटै राख्ने मल्टिपल रेस्पोन्स। यो फर्स्ट अप्सन भयो, सेकेन्ड अप्सन भयो, थर्ड अप्सन भयो, फोर्थ अप्सन भयो। त्यसरी नै यसको चाहिँ यसमा चाहिँ कुन चाहिँ भन्दा इनकरेक्ट र करेक्ट। अब यसले यो अप्सन हाने छ भने चाहिँ करेक्ट रेस्पोन्स 1 मार्क्स हाल्ने भयो, अनि हाले छैन भने इनकरेक्ट रेस्पोन्स भयो। त्यसरी नै त्यो भयो। मल्टिपल रेस्पोन्सको बारेमा पनि बुझ्नु भयो नि त। त्यो चारवटा अप्सन हुन्छ, चारवटा अप्सनमा हामीले चारवटा अप्सनमै चारवटा अप्सनै हामीले चाहिँ के राख्छौँ भन्दा यहाँ उसमा राख्छौँ कि यहाँ चाहिँ लेभलहरूमा चाहिँ हामीले राख्छौँ होइन। अनि अब नलेजको कुरा भयो। अब एटिट्युडमा चाहिँ अब हाम्रो लाइकर्ट स्केल छ, के गर्ने भन्नुहुन्छ होइन। लाइकर्ट स्केलमा चाहिँ अब हाम्रो के अरे नेगेटिभ स्टेटमेन्टलाई चाहिँ हामीले रिभर्स स्कोरिङ गर्ने भन्ने हुन्छ होइन। यसमा चाहिँ एटिट्युडमा चाहिँ के हुन्छ भन्दा चाहिँ यहाँ चाहिँ अब 1 भनेको strongly agree, agree, neutral, disagree र स्ट्रङली डिसएग्री गरेर मेरो चाहिँ ट्याक्कै 5वटा थियो होइन। मैले चाहिँ त्यसरी नै कसरी गरेँ भन्दा चाहिँ अब पहिला चाहिँ यसरी नै यहाँको यो एटिट्युडको क्वेसन भयो, मेरो नलेजको 38वटा क्वेसन छ, एटिट्युडको चाहिँ 18वटा क्वेसन छ। अब यो चाहिँ नाम चाहिँ यहाँ लेख्ने कि त्यो एटिट्युडको क्वेसन के थियो भने प्युबर्टी is the shameless process भनेर यसो गर्ने। त्यसरी नै स्ट्रङली एग्री डिसएग्री भयो होइन। कुनै कुनै रिभर्स कोडिङ छ भने यसमै घटाएरै राख्ने कि, अब उसले 5मा लगाएको छ भने चाहिँ त्यो रिभर्स गर्दा त 1 हुने भयो नि त त्यो त। त्यसरी नै अब हामीले चाहिँ यहाँ राख्ने हो। यो चाहिँ मेरो रिभर्सवाला हो। यता हेर्नु, यहाँ 1 भनेको स्ट्रङली डिसएग्री, 2 भनेको डिसएग्री, 3 भनेको यसरी नै यहीँ गर्दा पनि भयो, सजिलो हुन्छ। अनि अर्को भनेको चाहिँ अब यो यति निकालियो, यति निकालिसकेपछि चाहिँ अब हामीलाई सम गर्नुपर्छ, पर्सेन्टेज गर्नुपर्छ, सबै निकाल्नुपर्छ नि त। त पहिला चाहिँ हामीले फर्स्टमा चाहिँ एटिट्युडको यतिसम्म चाहिँ भ्याएपछि यो समसमको कुरा चाहिँ पछि आउँछ। यति भ्याइसकेपछि चाहिँ के गर्ने भन्दा चाहिँ यो चाहिँ अब हामीले भेराइबल भ्यू भ्याइसकेपछि चाहिँ अब डाटा भ्यूमा जाने अनि यहाँ कोड हाल्न हामी भक्ने यो उसमा रहेछ, एसेन्डिङ डिसेन्डिङमा रहेछ कि। अब यसमा चाहिँ कोडहरू 1 2 3 4 गरेर अब हामीले कतिवटा स्याम्पल ल्यायौँ त्यसरी नै भयो। मेरो 133वटा स्याम्पल छ, 133 होइन। त्यसरी नै एजहरू लेख्दै एउटा भ्याउने कि एउटा क्वेसनको चाहिँ फर्स्टमा एउटा भ्याउने होइन। यहाँ चाहिँ त्यो एउटा मैले क्वेसन भरेर राखौँ नि, त्यसमा चाहिँ 13 वर्षको रहेछ। जेन्डर भनेको त्यो चाहिँ मेल 1 थियो, फिमेल 2 थियो नि, यो फिमेल रहेछ, 7 क्लासको रहेछ। रिलिजन भनेको चाहिँ हिन्दुजम बुद्धिज्म थियो भने हिन्दुजम 1मा थियो नि है, 1 लगाउने। इथनिसिटीमा चाहिँ अब 1 2 3 4 भने चाहिँ कुन हो त्यो त्यही अनुसार लगाउने, यो लगाउँदै गयो। अनि एन्सरमा पनि यसरी नै के, अब उसको एन्सर मिलेछ भने 1 लायो, अब what is प्युबर्टीको एन्सर त्यसले मिलाछ भने 1 भयो। त्यसरी नै अर्को भनेको प्युबर्टी कहिले स्टार्ट हुन्छ भन्ने कुरा मिलाछ भने 1 भयो, नमिलाएकोमा चाहिँ यसरी 0 राख्ने। अब त्यो एन्सर त्यसले चाहिँ मिलाएको छैन भने चाहिँ त्यसरी 0 राख्ने। त्यसरी नै मल्टिपल रेस्पोन्स नि त्यसले त्यो चारवटा अप्सन हालेकोमा कुन कुन टिक लायो भन्ने हुन्छ नि, त्यो टिक नलाएकोमा चाहिँ 0 राख्ने हो कि, त्यसरी चाहिँ राख्ने। अनि त्यसरी नै एटिट्युडको नलेजको कुरा भयो होइन। एटिट्युडमा चाहिँ अब एटिट्युडमा पनि यो 2 भनेको चाहिँ के भयो, स्ट्रङली एग्री, एग्री भनेपछि चाहिँ उसले चाहिँ एग्रीमा टिक लगाएको भनेपछि चाहिँ एग्रीको चाहिँ 2 हुने भयो। यो 5 भनेको चाहिँ के भन्दा चाहिँ स्ट्रङली डिसएग्रीमा टिक लगाएको भने चाहिँ त्यो स्ट्रङली डिसएग्रीको 5 भयो। त्यसरी नै यो चाहिँ गर्दै जाने होइन। यसरी चाहिँ हामीले चाहिँ 133वटा स्याम्पल जुन चाहिँ हामीले क्वेसनहरू भरेर लिएर आएको थियौँ नि त, त्यो चाहिँ हामीले यसरी भरिसक्छौँ होइन। भरिसकेपछि चाहिँ अब हामीले के गर्ने भन्दा चाहिँ भरिसकेपछि चाहिँ अब हामीले चाहिँ एड गर्नुपर्ने हुन्छ होइन। फर्स्टमा चाहिँ अब हामी यता जाऊँ न, अब यो कतिवटा हाल्यौँ रे, अब हामीले एटिट्युडको गरेर यो सबै हाल्यौँ होइन। अब हालिसकेपछि चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ, त्यो कुरा सबै कुरा हाल्यौँ, हालेमा चाहिँ 0 भनेको इनकरेक्ट, करेक्ट भनेको चाहिँ 1 थियो होइन। त्यसरी नै अब हामीले यो सबै हालेर भ्याइसकेपछि चाहिँ अब हामीले सम निकाल्नुपर्छ। सम निकाल्नको लागि चाहिँ म एकदम इजी फर्मुला सिकाउँछु हजुरहरूलाई। अब यो सम चाहिँ अब कसरी गर्ने भन्दा चाहिँ यहाँ माथि छ यो ट्रान्सफर्म भन्ने छ नि, यो ट्रान्सफर्म, यसमा पनि हो यो ए र 1 भनेको चाहिँ यसले यस्तो हुन्छ कि यो चाहिँ यहाँ नम्बरहरू, यो चाहिँ वर्ड्सहरूमा फर्ममा नि, यो भनेको नम्बरको फर्ममा आउँछ, यो चाहिँ वर्ड्समा यसरी आउँछ। स्ट्रङली एग्री, एग्री भनेको यस्तो छ भने अब एग्री भनेको कति मार्क्स रहेछ, 4 भनेर चाहिँ यसरी चाहिँ आउँछ। अब हामीले सम कसरी गर्ने भन्दा चाहिँ ट्रान्सफर्ममा जाने, ट्रान्सफर्ममा गइसकेपछि कम्प्युट भेराइबलमा जाने होइन। कम्प्युट भेराइबलमा गइसकेपछि त्यो चाहिँ टार्गेट भेराइबल भनेर आउँछ, यता न्युमेरिकल एक्सप्रेसन भनेर आउँछ होइन। टार्गेट भेराइबल्समा चाहिँ अब यहाँ चाहिँ अब हामीले के गर्ने भन्दा नलेजको स्कोर निकाल्न खोजेको नि त, त्यसरी नै अब हामीले यहाँ नलेज लेख्ने होइन, नलेज स्कोर भनेर लेख्ने होइन। लेखिसकेपछि चाहिँ के गर्ने, नलेजको स्कोर लेख्दा चाहिँ अब नलेज स्कोर भनेर त्यो स्पेस गर्न पाइँदैन नि, त्यही भएर अन्डर स्कोर अन्डर स्कोर लाउनुपर्छ। यहाँ चाहिँ यसलाई चाहिँ सिफ्ट सिफ्ट र अन्डर स्कोर गरेपछि त्यहाँ आउँछ नि त, हो त्यसरी चाहिँ निकाल्ने। अनि निकालिसकेपछि चाहिँ अब हामीले एड गर्न थाल्ने। अब हामीले कहाँबाट एड गर्ने हो भन्दा चाहिँ जुन चाहिँ अब हामीले नलेजको क्वेसनहरू कहाँबाट हो त्यहीबाट होइन। मेरो नलेजको क्वेसन चाहिँ what is प्युबर्टीबाट, यसलाई यसरी पठाउने, अनि त्यसपछि प्लस यसलाई यसरी पठाउने, यहाँ यो डबल अचाट्यो भने पनि जान्छ। अनि त्यसरी नै यसपछि अर्को भनेको चाहिँ यो भयो। त्यसरी नै अब हामीले नलेजको यहाँ क्वेसनहरू कतिवटा थियो, के भन्छ 20वटा क्वेसनहरूमा मल्टिपल रेस्पोन्स चाहिँ 6वटा गरेर चाहिँ मेरो चाहिँ 38वटा क्वेसन छ होइन। 38लाई चाहिँ यहाँ के वान पठाउँदै प्लस के टू पठाउँदै के थ्री प्लस आउँदै यसरी यसरी गर्ने। यसो गरिसकेपछि चाहिँ अनि इक्वल टु गरेर चाहिँ ओके गऱ्यो भने हुन्छ। अनि अर्को फर्मुला एकदम इजी फर्मुला म सिकाउँछु एड गर्नलाई। अर्को इजी फर्मुला चाहिँ के हो भन्दा चाहिँ भर्खरै मैले नि हेर्नुपर्छ मैले। अर्को इजी फर्मुला भनेको चाहिँ फर्स्टमा चाहिँ हामीले क्यापिटल एस, यो नि मैले च्याट जिपिटीबाटै सिकेको होइन, क्यापिटल एस युएम भनेर क्यापिटल सम लेख्ने। सम लेखिसकेपछि चाहिँ एउटा स्पेस राख, सम गरेर लेखिसकेपछि चाहिँ स्पेस होइन, सम लेख्ने। सम लेखिसकेपछि चाहिँ ब्राकेट लगाउने होइन, ब्राकेट लगाउने। अनि ब्राकेट लगाइसकेपछि चाहिँ अब हाम्रो क्वेसन चाहिँ कहाँबाट सुरु भएको होइन, यहाँ चाहिँ अब भेरिएबल भ्यूमा हेर्ने होइन। क्वेसनको फर्स्ट हाम्रो के को केमा चाहिँ हामीले के डिनोट गरेछौँ, के वान भनेर गरेछौँ भने यहाँ पनि हामीले के गर्ने, के वान भनेर, कता गयो, दुईवटा हातले गर्नु गाह्रो हुँदो रहेछ, के वान भनेर लेख्ने। अनि के वानदेखिबाट स्पेस गर्ने, के वान पछि चाहिँ अब टिओ टू भयो। अनि त्यसपछि टू पछि चाहिँ के गर्ने, अनि फेरि लास्ट हाम्रो कहाँ छ यो के वानबाट सुरु भएको नलेजको क्वेसन के 38सम्म हो भने चाहिँ टू के यसरी सिफ्ट गर्ने। सिफ्ट गरेर के के भयो, के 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 पछि के हुनुभयो 38। हामीलाई चाहिँ यो क्यापिटलमा भइसकेपछि अनि क्यापिटल लेख्न पऱ्यो यो के, किन भन्दा यहाँ जे छ त्यही लेख्ने हो नि त। अनि त्यसपछि ब्राकेट क्लोज गर्ने, यसरी ब्राकेट क्लोज गर्ने हो, यो फर्मुला लगाउने। यो फर्मुला लगाइसकेपछि अब हामीले चाहिँ इन्टर गरिसकेपछि चाहिँ एन्सर आउँछ। यसरी इन्टर गर्यो अनि त्यसपछि यो गर्यो। यो गरिसकेपछि चाहिँ फर्स्टमा चाहिँ हामीले यो टार्गेट भेरिएबल लेखिसकेपछि चाहिँ यो गर्ने। यो गरिसकेपछि ओके अचाटी चाहिँ हामीले टार्गेट भेरिएबल लेखेन, त्यही भएर यो बिर्गिन्छ, त्यही भएर मैले गरेको। यसरी गर्नुभयो भने आउँछ। त्यही पनि म एउटा देखाउँछु। अब यहाँ के नलेजको स्कोर निकाल्नु भयो, के अनि अन्डर स्कोर अनि स्कोर भनेर लेखेँ होइन। अब त्यस गरेपछि बल्ल यहाँ ओके गर्न आयो होइन। त्यसपछि ओके गर्यो। ओके गरिसकेपछि अब हो यस्तो आउँछ। यसलाई चाहिँ यसरी मिनिमाइज गर्यो। त्यसपछि यहाँ आउँछ हेर्नु है, यसरी आयो होइन। यो चाहिँ 0.00 आयो, केही पनि हुँदैन। यो 0.00लाई के कसरी हटाउने भन्दा चाहिँ अब हामीले यहाँ हाम्रो यहाँ आएको छैन, यहाँ आइसकेपछि यो चाहिँ जिरो टूमा छ नि त, त्यही भएर यसलाई चाहिँ हामीले के गर्ने, जिरोमा राख्ने। जिरोमा राखिसकेपछि यतापट्टि चाहिँ हेर्नु त अब चाहिँ आयो त आएन। यसरी नै मेरो 32 आएर चाहिँ 27 भनेपछि के को स्कोर आयो। त्यसरी नै अब हामीले चाहिँ के गर्छ, एटिट्युडको स्कोर पनि निकाल्न सकिन्छ। अब त्यसरी नै अब मैले पर्सेन्टेज कसरी निकाल्ने भनेर सिकाउँछु। कम्प्युट भेराइबलमा जाने होइन। कम्प्युट भेराइबलमा यही फर्मुलालाई चाहिँ हामीले मिलाउन सकिन्छ कि। अब हामीले पर्सेन्टेज निकाल्न लाग्यो भने के पिइआर लेखौँ न, पिइआर लेखौँ। त्यसमा चाहिँ पर्सेन्टेज निकाल्न चाहिँ एकदम इजी फर्मुला भनेको पहिला यो समको यो बाहिरपट्टि, समको यो बाहिरपट्टि ब्राकेट हुन्छ, अनि त्यसपछि K1 to K1 to K38। अनि त्यसपछि अब हाम्रो टोटल क्वेसन चाहिँ के हो, मल्टिपल रेस्पोन्स गरेर चाहिँ मल्टिपल रेस्पोन्स सबै टोटल गरेर चाहिँ मेरो क्वेसन चाहिँ 38वटा क्वेसन भने 20वटा क्वेसनमा चाहिँ मेरो 6वटा मल्टिपल रेस्पोन्स हो, त्यो टोटल गरेर चाहिँ 38वटा भनेपछि चाहिँ यहाँ K1 to K32। अनि त्यसपछि यहाँ चाहिँ डिभाइडको साइन, यसरी यहाँ डिभाइडको साइन, डिभाइडको साइन गरिसकेपछि यहाँ चाहिँ 38 लेख्ने के, जुन चाहिँ त्यो हाइएस्ट हो नि त 38 लेख्ने। अनि फेरि त्यसलाई हामीले ब्राकेट क्लोज गर्ने, त्यसपछि हामीले चाहिँ के गर्ने, 31ले ब्राकेट क्लोज गर्ने। अनि त्यसपछि हामीले इन्टु 100 लेख्ने। यो फर्मुला टिपिहाल्नु त ल, यो फर्मुला होइन। यो फर्मुला पछि चाहिँ अब हामीले चाहिँ के गर्ने, ओके गर्ने। अब हाम्रो पर्सेन्टेज आउँछ अनि यसलाई चाहिँ यसो मिनिमाइज गर्ने। अब हाम्रो पर्सेन्टेज पनि आयो, यी आयो पर्सेन्टेज। यसरी पर्सेन्टेज भनेको त पोइन्ट जिरो पोइन्ट पछाडि हुन्छ नि त, त्यही भएर हामीले चाहिँ यहाँ टूको टू नै राख्ने, जिरो चाहिँ नराख्ने। अनि यसरी पर्सेन्टेज आयो, पर्सेन्टेज निकाल्न पनि आयो, एकछिनमा आयो होइन, एक सर्टमै आउँछ। अब अर्को अर्को सरहरूले चाहिँ अब एउटा प्लस एउटा प्लस एउटा एउटा प्लस एउटा प्लस त्यो टोटल प्लस डिभाइडेड बाई त्यसरी गर्न सिकाउनुहुन्छ भने यो चाहिँ एकदम इजीवाला फर्मुला हो। यो आयो होइन। यो पनि आइसकेपछि चाहिँ अब चाहिँ हामीले चाहिँ के गर्ने भन्दा चाहिँ पर्सेन्टेज आयो। पर्सेन्टेज आइसकेपछि चाहिँ अब हामीले के निकाल्न पर्यो, नलेजको। त्यसरी नै अब हामीले एटिट्युडको निकाल्न सकिन्छ, प्र्याक्टिसको के प्र्याक्टिस अथवा हजुरको जे छ त्यसरी निकाल्यौँ भने नलेज लेखाल्यौँ। एटिट्युडको अब एटिट्युड हो भने फेरि यहाँ एटिट्युडमा पनि के के गर्ने भन्दा एटिट्युडलाई हामीले यहाँ केले डिनोट गऱ्यौँ त्यही लेख्ने होइन। एटिट्युडलाई चाहिँ हामीले चाहिँ यहाँ एटिट्युड अन्डर स्कोर S1 लेखेछौँ भने यहाँ पनि हामीले एटिट्युड अन्डर स्कोर यसलाई यसो गरेर यहाँ यसो गरेपछि कपी गरेपछि यसरी कपी गर्ने अनि यहाँ गएर हालेपछि हुन्छ कि।
अनि यहाँ गएर पेस्ट गर्दै चाहिँ आयो, स्पेस हुनुपर्छ। यसरी चाहिँ हामीले आयो। अब हामीले यति निकालिसकेपछि चाहिँ अब हामीले के निकाल्नु पऱ्यो? लेभल निकाल्न पऱ्यो नि त। लेभल निकाल्न पनि फेरि यो ट्रान्सफर्मको अघि कम्प्युट भेरिएबलमा गएको थियो नि, अब चाहिँ रिकर्ड इन्टु डिफ्रेन्ट भेरिएबल्समा जाने। रिकर्ड अफ डिफ्रेन्ट भेरिएबल्समा चाहिँ हामीले चाहिँ स्कोरको थ्रुबाट निकाल्ने हो नि त। त्यही भएर अघि निकालेको स्कोर छ नि यहाँ, के स्कोर भन्यो नि, यसलाई लग्ने, यसलाई यता लग्ने। यसलाई यता लगिसकेपछि अब हामीले चाहिँ लेभल निकाल्न लागेको भनेपछि त्यसलाई नाम राख्ने, के लेभल राख्छु है म, के लेभल राख्छु। अब हजुरले कसरी बुझ्नुहुन्छ त्यही अनुसारको राख्ने। अब त्यसमा चाहिँ हामीले चेन्ज गर्न मिलेन। किन गर्न मिलेन? हामीले चाहिँ यहाँ के गऱ्यौँ? स्पेस गऱ्यौँ। स्पेस गऱ्यो भने चाहिँ हुँदै हुन्न नि, त्यही भएर हामीले अन्डर स्कोर राख्यो भने चाहिँ अब चेन्ज भयो, भएन? यहाँ आयो। यहाँ आइसकेपछि चाहिँ अब हामीले के गर्ने? स्कोरलाई लग्ने। अनि त्यसपछि ओल्ड एन्ड न्यू भ्यालुजमा जाने। ओल्ड एन्ड न्यू भ्यालुजमा गइसकेपछि चाहिँ अब हाम्रो क्लासिफिकेसन, अब हामीले पहिला आरसीमा पठाउने बेलामा नलेजलाई चाहिँ हामीले क्लासिफिकेसन गरेको हुन्छ नि, एभरेज, अनि त्यसपछि के भन्छ अरे, एभरेज, अनि त्यसपछि के अरे भन्नै आएन, नलेजलाई चाहिँ पोजिटिभ न पोजिटिभ होइन, एडुकेट नलेज र इनएडुकेट नलेज भनेर हुन्छ होइन। एडुकेट भनेको चाहिँ 50% भयो भने चाहिँ म एडुकेट दिन्छु, 50% भयो भने एडुकेट दिन्छु, 50% र 50%भन्दा उता भयो भने चाहिँ म चाहिँ इनएडुकेट दिन्छु भन्ने कुरा हुन्छ नि त। त्यसरी नै अब हामीले यहाँ के गर्ने? फर्स्टमा चाहिँ अब 50% भनेको चाहिँ कति भयो भन्दा चाहिँ अब मेरो 38वटा क्वेसन छ भने 19 चाहिँ के हुने भयो? 19सम्म चाहिँ एडुकेट, 19सम्म चाहिँ इनएडुकेट हुने भयो, 0 टु 19 भनेपछि। अब हामीले यहाँ यो गरिसकेपछि यहाँ ओल्ड एन्ड न्यू भ्यालुजमा गइसकेपछि यो आउँछ। यो आइसकेपछि चाहिँ के भयो? हामीले चाहिँ 0 टु 19सम्म चाहिँ हाम्रो चाहिँ के हुने भयो? इनएडुकेट नलेज भनेर यहाँ 0 टु 19 भनेर रेन्ज लेख्ने। अब लोएस्ट थ्रु 19 भने नि भयो, अनि त्यसपछि हाइएस्ट थ्रु 19 भने नि भयो। तर मलाई चाहिँ यो लेख्यो भने चाहिँ सजिलो लाग्छ भनेर मैले चाहिँ यसरी लेख्छु। 0 टु 19 लेखेँ। 0 टु 19 लेखिसकेपछि भ्यालुजमा चाहिँ के गर्ने? 1 लेख्ने होइन। भ्यालुजमा 1 लेखिसकेपछि एड गऱ्यो। एड गरेपछि 0 टु 19 भनेको 1 भनेको के भयो? इनएडुकेट भन्ने कुरा भयो होइन। त्यसरी चाहिँ त्यसपछि 19 यहाँ गइसकेपछि अब चाहिँ हाम्रो के हुने भयो? 20 थ्रु 38 भन्ने कुरा भयो होइन। 38 भन्ने कुरा भयो। त्यसरी नै अब हजुरहरूले नि डिभाइड गर्न सक्नुहुन्छ। अब हाम्रो हजुरहरूको तिनवटा छ भने तिनवटालाई कसरी गर्ने भनेर च्याट जिपिटीलाई सोध्नु भने च्याट जिपिटीले भनिदिइहाल्छ। त्यसरी गर्ने। अनि त्यसपछि चाहिँ अब यहाँ 2 भनेको चाहिँ के भन्दा एडुकेट भयो होइन। 20देखि 38 आयो भने चाहिँ मेरो एडुकेट नलेज हो भन्ने कुरा। मेरो 50% भनेपछि हाफ गरेँ कि मैले। त्यसरी अब हजुरको 75 छ भने त्यसलाई ट्रिपल हाफ गर्नु पऱ्यो, तिनवटा क्याटेगोराइज भने तिनवटामा गर्नु पऱ्यो। त्यसरी चाहिँ गर्नु पऱ्यो। यो गरेँ। अनि त्यसपछि यो गरिसकेपछि चाहिँ अब यो भइसक्यो होइन, 0 थ्रु 19 र 20 थ्रु भयो होइन। यो 1 भनेको चाहिँ इनएडुकेट भयो, यो भनेको एडुकेट भयो नि। त्यसपछि हामीले कन्टिन्यू गर्ने। कन्टिन्यू गरिसकेपछि चाहिँ के गर्ने भन्दा चाहिँ अब ओके अचाट्ने। ओके अगाडि चाहिँ यसलाई चाहिँ के गर्ने? मिनिमाइज गर्ने। मिनिमाइज गरिसकेपछि चाहिँ हाम्रो आयो होइन, के लेभल आयो। अब त्यसपछि आइसकेपछि चाहिँ अब यतापट्टि पनि आउँछ, हेर्नु है, के लेभल पनि 2 2 2 2 2 2 गरेर आयो होइन। त्यसपछि अब हामीले चाहिँ यहाँ पनि लेख्न पऱ्यो नि, यहाँ ननमा पनि लेख्न पऱ्यो कि 1 भनेको चाहिँ के राखेको छौँ, यता अगाडि आएर लेख्नुपर्छ। स्कोर पर्सेन्टेजहरूमा त पर्दैन, किन भन्दा यसमा चाहिँ हामीले लेभल गर्नुपर्छ, किन भन्दा भाग लगायौँ त। 1 भनेको चाहिँ के भयो? इनएडुकेट भनेर लेख्ने होइन, इनएडुकेट भनेर लेख्ने। त्यसरी 2 भनेको चाहिँ, 2 भनेको एडुकेट भनेर लेख्ने होइन, एडुकेट भनेर लेख्ने। अनि ओके अचाट्ने। अनि त्यसपछि यो चाहिँ पर्सेन्टेजको फर्ममा आउँदैन नि त, त्यही भएर यसलाई चाहिँ 0 बनाइदिने। 0 बनायो। अनि 0 बनाइसकेपछि चाहिँ अब हामी हेर्ने 2 2 2 2 2 2 2 2 आहा, 1 पनि आयो होला नि त तल, यो 1 पनि आहा यहाँ हेर्नु, यसरी नै आउँछ होइन। यसरी नै अब हामीले के पनि निकाल्यौँ? के भ्यालु पनि, के को लेभल पनि निकाल्यौँ होइन। के को लेभल पनि निकालिसकेपछि चाहिँ अब के गर्ने भन्दा चाहिँ लेभल पनि निस्कियो, पर्सेन्टेज नि निस्कियो, स्कोर पनि निस्कियो होइन। स्कोर पनि निस्किसकेपछि चाहिँ अब हामीले के गर्ने भन्दा चाहिँ यो एनालाइजमा जाने। एनालाइजमा गइसकेपछि चाहिँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक भन्नेमा जाने। त्यसपछि यतापट्टि जाने, फ्रिक्वेन्सिज भन्नेमा जाने। फ्रिक्वेन्सिजमा गइसकेपछि चाहिँ अब हामीले फ्रिक्वेन्सी निकाल्न पर्यो, सबैको निकाल्न पर्ने हो। फर्स्टमा चाहिँ अब हामीले हेर्ने कि कति पर्सेन्ट के छ भनेर हेर्नलाई चाहिँ के लेभल अचाट्ने। के लेभल अचाटेपछि हामीले स्ट्याटिस्टिकमा गइसकेपछि चाहिँ हामीले मिन गर्ने, स्ट्यान्डर्ड डेभिएसन गर्ने, म्याक्सिमम मिनिमम नि कहिले कहिले चाहिन सक्छ, त्यो निकाल्दैमा केही पनि हुँदैन, एकछिनको काम त हो। निकालेर अनि ओके गर्ने। त्यसरी यहाँ भ्यालु मेरो मिसिङ भ्यालु एउटा पनि छैन। अब हामी हजुरहरूको मिसिङ छ भने 1 2 भनेर आउँछ, मिसिङ एउटा नि छैन। अनि त्यसरी मेरो एडुकेटको चाहिँ, एडुकेट चाहिँ 4.5% छ भने, इनएडुकेट चाहिँ 4.5% छ भने एडुकेट चाहिँ कति हो मेरो? 95.5% चाहिँ एडुकेट छ भन्ने कुरा देखायो नि त यसले। यसरी नै गर्ने, बुझ्नुभयो? हामीले चाहिँ यसरी नै गर्ने हो। मैले चाहिँ राम्रोसँग भनिदिइसकेँ, यसरी नै हामीले चाहिँ गर्ने हो। त्यसरी नै अब हामीले गर्ने। अनि गरिसकेपछि चाहिँ अब हाम्रो यहाँ मिन आयो 1.95, स्ट्यान्डर्ड डेभिएसन 2 आयो, म्याक्सिमम 1 छ, मिनिमम 2 छ भन्ने कुरो भएन, यो भयो। अनि त्यसपछि त्यसरी नै अब हामीले चाहिँ नो, मलाई यो चाहियो, अहिले सेभ गर्नुपर्ने। अब यो एनालाइजमा जाने। अब हामीले यसरी नै सबैको फ्रिक्वेन्सी निकाल्नुपर्छ, किन भन्दा अब हामीले एकाडेमिक टेबल बनाउनु पर्छ नि त। त्यही भएर हामीले चाहिँ यो एजबाट सबैको फ्रिक्वेन्सी निकाल्न पहिला यसलाई चाहिँ रिसेट गरौँ, होइन? एजबाट चाहिँ हामीले सबैको फ्रिक्वेन्सी, यसलाई डबल क्लिक गर्छ, यता जान्छ। यसरी नै यसरी सबै यसरी क्लिक गर्दै जाने। क्लिक गरेर गयो, टोटल्ली सबै गर्न पऱ्यो नि त, सबैको निकाल्न पर्छ नि त फ्रिक्वेन्सी। यहाँ स्कोरदेखिबाट लेभलसम्म सबैको गर्ने। गरिसकेपछि स्ट्याटिस्टिकमा गयो। स्ट्याटिस्टिकमा गएपछि मिन भयो। मिन पछि स्ट्यान्डर्ड डेभिएसन र मिनिमम र म्याक्सिमम भनेर यति क्लिक गर्यो। यति क्लिक गरिसकेपछि चाहिँ कन्टिन्यू गरिसकेपछि चाहिँ ओके गरिसकेपछि सबै आउँछ, होइन? यसरी नै हामीले चाहिँ फ्रिक्वेन्सी पनि सबै निकाल्छौँ। फ्रिक्वेन्सी पनि निकालिसकेपछि त अब चाहिँ त्यो भयो। अनि त्यो टेबल चाहिँ हामीले चाहिँ यसरी एकाडेमिक टेबलमा आएर चाहिँ भर्छौँ कि। अब त्यो आएको टेबल थियो नि, त्यो टेबललाई चाहिँ हामीले चाहिँ, कहाँ गयो मेरो एकाडेमिक टेबल? यसरी नै अब हामीले चाहिँ यसरी नै एकाडेमिक टेबलमा चाहिँ भर्ने। अघि आएको पर्सेन्टेजहरू थियो नि, यसरी नै हरेक क्वेसनको आउँछ, यसरी नै क्वेसनको पनि आउँछ। त्यसको नम्बर भनेको चाहिँ फ्रिक्वेन्सी भयो। अनि त्यसरी चाहिँ हामीले पर्सेन्टेजहरू चाहिँ भर्छौँ। यो कुरा यति चाहिँ मैले उसको भनेँ, होइन, डाटा एनालाइसिस र को भने। अब इन्टरप्रिटेसनको कुरा चाहिँ अब त्यही हजुरहरूको के भन्छ गाइडलाइन अनुसार चाहिँ त्यसरी भन्ने। एसोसिएसन कसरी निकाल्ने भनेर सोध्नुहुन्छ। अब एसोसिएसनको कुरा पनि भन्नुहुन्छ है, म एउटै भिडियोमा सबै भन्छु। एसोसिएसनमा चाहिँ के गर्ने भन्दा चाहिँ अब यो के अरे एसोसिएसन निकाल्न पर्ने बेलामा चाहिँ फर्स्टमा चाहिँ हामीले क्याटेगोराइज गर्नुपर्ने हुन्छ। अब क्याटेगोराइज चाहिँ कसरी गर्ने भन्दा चाहिँ अब हाम्रो के थियो, के अरे एजमा चाहिँ धेरै वर्षको हुन्छ नि त। कता गयो क्याटेगोराइज, कहाँबाट हो मेरो? रिलिजन, होइन? रिलिजनको क्याटेगोराइज हेर्नुहुन्छ भने 1 भनेको हिन्दुजम, 2 भनेको अदर्स राखेको छ। त्यसरी नै अब हजुरहरूले चाहिँ क्याटेगोराइज गर्ने। अब यो क्याटेगोराइज चाहिँ कसरी गर्ने भन्दा चाहिँ अब यहाँ योभन्दा चाहिँ पहिला यहाँ चाहिँ ट्रान्सफर्ममा जाने, अघि कसरी डिफ्रेन्ट भेराइबल्समा जाने। डिफ्रेन्ट भेराइबलमा गइसकेपछि चाहिँ अब हामीले यहाँ यसरी नामहरू राख्ने। नामहरू राखिसकेपछि ओल्ड एन्ड न्यूमा जाने। न्यूमा गइसकेपछि यसको चाहिँ यहाँ जाने हो कि हाम्रो वानमा के थियो? हिन्दुजम थियो। हिन्दुजमलाई चाहिँ हामीले हिन्दुजम नै पारेको नि। त्यसरी नै पहिला चाहिँ यो फालौँ त, रिमुभ, यो नि रिमुभ, रिमुभ। अब यसमा जाने। यसमा चाहिँ 1 भनेको चाहिँ के छ? हिन्दुजम भनेपछि यहाँ पनि 1 भनेको हिन्दुजम नै राख्ने, एड भयो। अनि त्यसपछि यसरी नै यहाँ भनेको अब अर्को हिन्दुजम पछि बुद्धिज्म। बुद्धिज्म भनेको चाहिँ हामीले नन अदर्समा राख्ने अथवा नन हिन्दुजममा राख्ने भन्यो नि त, त्यही भएर यहाँ 2 राखेँ। अनि त्यसपछि मुस्लिम्स छ। मुस्लिम भनेको पनि के भयो? अदर्समै पऱ्यो नि त, त्यही भएर मुस्लिम्स पनि के हुने भयो? 2 नै हुने भयो। अनि त्यसपछि हिन्दुजम, मुस्लिजम अनि किराँत भएन। किराँत भनेको नि हामीले अदर्समै राख्ने भयो। किराँत चाहिँ हाम्रो 4 नम्बरमा छ कि हामीले त्यसरी राख्छौँ नि त। अगाडि कोडिङ गर्दा चाहिँ 4मा हो भने यहाँ पनि के हुने भयो? 2 नै हुने भयो। यसरी गर्ने। यसरी गरिसकेपछि कन्टिन्यू अचाट्ने। कन्टिन्यू गरेपछि ओके अचाटेपछि चाहिँ आउँछ। ओके अचाटिसकेपछि चाहिँ उता एन्सर आउँछ। यता आइसकेपछि हामीले यतापट्टि भ्यालुज राख्ने। 1 भनेको हिन्दुजम, 2 भनेको अदर्स राख्ने। त्यसरी नै गर्ने। त्यसरी नै गरिसकेपछि चाहिँ अब हामीले यसरी यो क्याटेगोराइजहरू पनि गऱ्यौँ। फादर्सलाई चाहिँ इलिटरेट र लिटरेट त्यसरी गऱ्यौँ, होइन? फादरको एजुकेसनलाई, मदरको एजुकेसनलाई हामीले यसरी गर्छौँ। अनि गरिसकेपछि चाहिँ अब यो गरिसकेपछि चाहिँ के गर्ने भन्दा चाहिँ ट्रान्सफर्ममा जाने। ट्रान्सफर्ममा गएर चाहिँ के गर्ने? अब ट्रान्सफर्ममा होइन, एनालाइजमा जाने। सरी कि सरी, एनालाइजमा जाने। एनालाइजमा गइसकेपछि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक भन्ने आउँछ। अनि त्यसपछि यहाँ चाहिँ अब हामीले चाहिँ एसोसिएसन निकाल्न चाहिँ क्रस ट्याब भन्ने अचाट्ने। क्रस ट्याबमा आइसकेपछि चाहिँ अब हामीले त्यो अघि क्याटेगोराइज गरेको थियो नि, कहाँ गयो? यहाँबाट यहाँ सो एज इथिक्सको क्याटेगोराइजेसन भयो। अनि यसलाई चाहिँ हामीले चाहिँ के गर्ने? यसलाई चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ हामीले क्याटेगोराइज गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ जुन चाहिँ लेभलहरूलाई चाहिँ हामीले गऱ्यौँ नि, यो के लेभललाई पहिला रोमा पठाउने। के लेभललाई रोमा पठाइसकेपछि चाहिँ अनि यो क्याटेगोराइज गरेकोलाई चाहिँ हामीले कोलममा पठाउने। एकैचोटि पठाएर सबै एकैचोटि हेर्नु पनि सजिलो हुन्छ। अनि त्यसपछि यो गर्ने, अनि यसरी यहाँ पठाउने। अनि पठाइसकेपछि चाहिँ के गर्ने? अनि त्यसपछि हामीले चाहिँ स्ट्याटिस्टिकमा जाने। स्ट्याटिस्टिकमा गएपछि काई स्क्वायर टेस्ट भन्ने चाहिँ हामीले टिक लाउने। टिक लगाइसकेपछि चाहिँ कन्टिन्यू गयो। अनि कन्टिन्यू पछि यो सेलमा जाने। सेलमा गएपछि अब्जर्भ र रो पनि टिक लाउनु पर्छ। यसरी अब्जर्भ एन्ड रो टू भनेर टिक लगायो, कन्टिन्यू भयो। त्यसरी अब हामीले फर्मेट पनि हेर्न सक्छौँ। फर्मेट एसेन्डिङ नै छ, ठिकै छ। अनि त्यसरी यहाँ ओके अचाट्ने। ओके अचाटिसकेपछि टक्क यहाँ आउँछ। हेर्नु, आयो नि त, के को लेभलको दुइटा क्याटेगोराइज छ, क्याटेगोराइज गरेको चाहिँ यसरी आउँछ। अनि त्यसपछि चाहिँ हो यो असिमेट्रिकली टु, यो भनेको चाहिँ के भन्दा काई स्क्वायर टेस्टको भ्यालु भयो। यो भनेको चाहिँ के को हुने भयो हाम्रो त्यो के भन्छ अरे, यो भनेको चाहिँ त्यो उतापट्टि पी भ्यालु भन्ने भयो भने यतापट्टिको चाहिँ हाम्रो यो काई स्क्वायरको यस्तो यस्तो साइन हुन्छ नि, यस्तो यस्तो साइनवाला त्यो भयो। यो भनेको चाहिँ पीको भ्यालुको भयो। यसरी म यहाँ टेबलमा देखाउँछु, होइन? यसमा पुग्नु, यहाँ एसोसिएसन कता मेरो?
या एसोसिएसनमा चाहिँ हो यो एक्स स्क्वायर भनेको चाहिँ कुनको भ्यालु हो? एक्स स्क्वायर भनेको चाहिँ हो यो भ्यालु हुन्छ। असिमेट्रिकल सिग्निफिकेन्ट टु साइडेड भनेको चाहिँ यो पीको भ्यालु होइन। यसमा पनि 0.05 भन्दा बिलो आयो भने चाहिँ त्यसलाई चाहिँ एसोसिएट भनिन्छ। हेर्नु, मेरो यो 0.005 भन्छ, 0.05 भन्दा बिलो आयो नि त, यो भनेको मेरो एसोसिएसन भयो, यो पनि मेरो एसोसिएसन भयो। त्यसरी नै यसलाई चाहिँ हामीले एसोसिएसन भनिन्छ। त्यसरी एसोसिएसन निकाल्ने। यदि एसोसिएसन छ भने भयो, छैन भने नि केही पनि नहुँदैन अरे। त्यो यसको बारेमा पनि मलाई राम्रोसँग थाहा छैन। यसरी एसोसिएसन निकाल्यो। अनि एसोसिएसन निकालिसकेपछि चाहिँ एसोसिएसन सबै भयो। सबै भइसकेपछि चाहिँ के गर्ने अब? त्यसपछि के गर्ने, के गर्नुपर्छ र अब? त्यो भयो। अनि त्यसपछि हामीले चाहिँ के अरे, हजुरहरूले चाहिँ एकैचोटि फ्रिक्वेन्सी र एकैचोटि एसोसिएसन निकालेर चाहिँ सेभ गर्नुभयो भने चाहिँ सजिलो हुन्छ नि। सेभ गरेको चाहिँ कहाँ गएर बस्छ भन्दा चाहिँ यो चाहिँ डाटा भनेको चाहिँ यो माथिको डाटाहरू चाहिँ यहाँ गएर बस्छ। मैले यहाँ मेनुका भनेर सेभ गरेको छु, यो भयो। अनि त्यसको फाइलहरू चाहिँ कहाँ गएर बस्छ? जुन चाहिँ अब हजुरको त्यो फ्रिक्वेन्सीहरू निकालेको फाइलहरू चाहिँ यहाँ मैले एसोसिएसनको छुट्टै एउटा बनाएर निकालेर राखेको छु, फ्रिक्वेन्सीको छुट्टै बनाएर राखेको छु नि त। त्यसरी नै हजुरहरूले पनि त्यसरी गर्न सक्नुहुन्छ। मलाई यो सेभ गर्नु छैन, मैले हजुरहरूलाई सिकाएको मात्र भयो नि त। यति नै हो। के अरे, यति नै हो रिसर्चको डाटा एनालाइसिसको कुरा। मैले राम्रोसँग भने इन्टरप्रिटेसनको त कुरा पनि रातो पनि भयो, अनि एसोसिएसनहरू निकाल्ने कुरा नि भइसक्यो। अब डिस्कसनमा चाहिँ म आउँदैछु। अब डिस्कसनको कुरा चाहिँ पछि पछि गरौँला। डिस्कसन भनेको चाहिँ आएको डाटा चाहिँ अरूसँग चाहिँ कतिको सिमिलर छ, कतिको कन्ट्रास्ट छ भन्ने कुरा चाहिँ गर्ने हो। यति नै हो। Bye bye, thank you for watching. Please like, comment, share and subscribe my channel. कति गाह्रो भयो थियो आफूलाई, त्यही भएर अरूलाई हेल्प हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। Bye bye.